नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि लामो प्रतीक्षापछि मतदान प्रक्रिया सुरु भएको छ। अध्यक्ष पदका प्रत्याशीहरू केपी शर्मा ओली र ईश्वर पोखरेलले विद्युतीय भोटिङ मेसिनमा परीक्षण मतदान गरेसँगै महाधिवेशन प्रतिनिधिहरूका लागि मतदान खुला गरिएको हो। भृकुटी मण्डपमा जारी महाधिवेशन स्थलमा बिहानदेखि नै हजारौं प्रतिनिधिहरू लामबद्ध भएका छन्। प्राविधिक कारणले पटक पटक सरिएको मतदान मंगलबार राति अबेरसम्म पनि सुरु हुन नसकेपछि बुधबार बिहानका लागि धकेलिएको थियो। निर्वाचन आयोगले 80वटा विद्युतीय मेसिनको व्यवस्था गरेको छ भने भिड व्यवस्थापनका लागि एक पटकमा 50 जना मात्र मतदान कक्षमा प्रवेश गर्ने, महिला पुरुष छुट्टै लाइनको व्यवस्था मिलाइएको छ। अध्यक्ष पदमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। दुवै नेताले छुट्टा छुट्टै प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। कुल 2263 जना महाधिवेशन प्रतिनिधिले 301 सदस्यीय केन्द्रीय कमिटिका लागि मतदान गर्दैछन्। केही पदमा निर्विरोध चयन भइसकेको छ। मतदान सकिए लगत्तै मतगणना सुरु हुने र नयाँ नेतृत्व घोषणा हुने अपेक्षा गरिएको छ। महाधिवेशन स्थलमा विभिन्न प्यानलका समर्थकहरूले नारा लगाउँदै अन्तिम मत माग्ने क्रम जारी छ। यस महाधिवेशनले पार्टीको संगठन सुदृढीकरण र भावी रणनीतिलाई प्राथमिकता दिइएको छ।